प्रश्न उठ्छ, यदि उहाँ परमेश्वर हुनुहुन्छ भने आफूलाई किन परमेश्वरको पुत्र भन्नुभयो त? हामी एउटा उदाहरणबाट यसलाई सिक्नेछौँ। क्रिस्चियन जगतमा हामीले भन्यौँ कि येशूलाई परमेश्वरको पुत्र भनिएको छ, तर त्यो शारीरिक रूपमा जन्मिएको हाम्रो जस्तो पुत्र होइन। तर जब उहाँलाई पुत्र भनिएको छ, एउटा शीर्षक हो, एउटा टाइटल हो, जसले उहाँको परमेश्वरसँगको त्यो सम्बन्धलाई देखाउँछ, उहाँको कामलाई र उहाँको अधिकारलाई देखाउँछ। जस्तै विभिन्न हामीले शीर्षकहरू हेरेका थियौँ, प्रभु, येशू, ख्रिस्ट, यी सब उहाँको एउटा गहिरो कामलाई देखाउँछन्, उहाँको उद्देश्यलाई देखाउँछन्। यो कुरोलाई राम्रोसँग बुझ्नको लागि हामीले एउटा उदाहरणसित हेर्नेछौँ। हामी सबैलाई थाहा छ, नेपालको इतिहासमा एउटा महान राजा पृथ्वी नारायण शाह, जसले नेपालको एकीकरण गर्नुभएको थियो। उहाँको राज्यमा उहाँलाई धेरै नामहरू दिएका थिए र हरेक नामले उहाँको व्यक्तित्वलाई वा उहाँको कामलाई देखाउँदथ्यो। अब सबैभन्दा पहिला उहाँलाई राजा भने, उहाँको छोराले उहाँलाई बुवा भने, नेपालका हामीले उहाँहरूलाई एकीकरणका कर्ता भन्छौँ र उहाँको नाम पृथ्वीनारायण शाह पनि हो। त हरेक टाइटल, हरेक शीर्षक, राजा, बुवा, एकीकरणकर्ता, यो सब उहाँको त्यो काम हो जुन उहाँले गर्नुभयो। तर उहाँको नाम के हो? पृथ्वीनारायण शाह। त जब हामी उहाँलाई भन्छौँ कि उहाँ पृथ्वीनारायण शाह हो, त त्यो उहाँको नाम हो। तर राजा, बुवा र एकीकरणकर्ता त्यो उहाँको काम हो। त्यस्तै गरी जब हामी येशू ख्रिस्टको कुरा गर्छौँ, येशू ख्रिस्ट को हुनुहुन्छ? उहाँ स्वयं परमेश्वर हुनुहुन्छ। परमेश्वरको पुत्र, मानिसको पुत्र, येशू, प्रभु, ख्रिस्ट, यो सब एउटा पदवी हो, टाइटल हो, अर्थात् त्यो पद हो, त्यो काम हो। ध्यान दिनुहोला, उहाँको कुनै नाम छैन। हामीले हाम्रो उदाहरणमा के हेऱ्यौँ, एउटा व्यक्ति के को थिए? पृथ्वी नारायण शाह। तर परमेश्वरको विषयमा उहाँको कुनै नाम छैन। जति पनि नाम हामीले अध्ययन गरिरहेका छौँ, परमेश्वरको पुत्र, मानिसको पुत्र, प्रभु, येशू ख्रिस्ट, यो सबै टाइटल हो, यो सबै शीर्षक हो।